हामी हाम्रो देशको हितमा नहुने र मानव जातिको समग्र हितमा नहुने कुरालाई समर्थन गरेर जाँदैनौँ। यसो गर्दा समर्थन र विरोधका निम्ति अनावश्यक ढङ्गले हामी आफ्नो हैसियतभन्दा माथि गएर उफ्रिनु पर्ने कुनै आवश्यकता हुँदैन। हामीले सावधानी साथ आफ्नो परिस्थिति, आफ्नो अवस्था, आफ्नो अवस्थिति र अवस्था यी कुराहरूलाई ध्यानमा राखेर नै वास्तविक राष्ट्रिय हित र मानव जातिको समग्र हितलाई ध्यानमा राखेर नै हाम्रो सम्बन्धलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। यसका निम्ति कमसेकम हाम्रो देश त एकजुट हुनु पर्यो। तर यहाँ एकजुट हुने कुरा हामी भनिरहेका छौँ, एकजुट भएर जाउँ भनेर भनिरहेका छौँ, तर प्रधानमन्त्रीहरूले अथवा सरकारले बाह्य देशहरूसँग के के सम्झौता गर्छ थाहा पाइँदैन। केही भइसकेपछि थाहा पाइन्छ, केही भइसकेपछि पनि थाहा पाइँदैन। नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने, कसरी त्यस रूपमा विकास गर्ने जो पारस्परिक लाभ र समानताका आधारमा होस्, सम्मानका आधारमा होस्, यस हिसाबले इपिजी गठन गरिएको थियो। त्यस सम्बन्धमा कुरा गर्नुपर्थ्यो, कुरा गर्न भनिएको थियो, प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन। हाम्रो भूगोलको बारेमा, हाम्रो सीमाको बारेमा जो भारतले विवादित बनाउन खोजेको छ त्यस सम्बन्धमा टुङ्गो लगाउनु पर्थ्यो, त्यो लागेन। यस्ता थुप्रै कुराहरू नेपाली आवश्यकता र भावना, नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूको सन्दर्भमा यति कमजोरी देखाइयो, सत्ता स्वार्थ प्रधान भयो, राष्ट्रिय स्वार्थ प्रधान भएन।